कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ साथीहरू। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मोर भिडियोजको लागि। यो आज चाहिँ एउटा न्युज छ है साथीहरू, 2019 का लागि कोरियाले 10,000 नेपाली कामदार लैजाने भनेको छ। अब यो हाम्रो 2019मा 10,000 भन्दा बढी नेपाली कामदार लैजाने भएको छ। एकदमै हाम्रो लागि खुसीको कुरा हो यो। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सन् 2019 का लागि नेपालले 10,000 भन्दा बढी कामदार कोटा पाउने भएको छ है। यो वर्ष 2019मा चाहिँ 10,000 भन्दा बढी कोटा नेपालीहरूले पाउने भएको छ। एकदमै खुसीको कुरा। कोरिया सरकारले आफ्नो देशमा आवश्यक पर्ने विदेशी जनशक्तिको सङ्ख्या निर्धारण गरेसँगै नेपालले सङ्ख्यामा कोटा पाउने भएको हो। कामदार छनौटका लागि फागुनको दोस्रो साता 10औं भाषा परीक्षाको आवेदन आह्वान हुने भएको छ। यो 2019 को चाहिँ 10औं भाषा परीक्षा हो यो। यसमा हाम्रो 10,000 भन्दा बढी कोटा नेपालीलाई पर्ने भएको छ। नेपालमा EPS प्रणाली लागू भएको एक दशकमा यो वर्ष नै सबैभन्दा बढी नेपाली कोरिया प्रवेश गर्न पाउने भएका छन् भनेपछि एकदमै ठुलो कुरा हो यो चाहिँ ऐतिहासिक नै कोटा हो। सबैभन्दा बढी यही वर्ष छ कोरियाले नेपाली कामदार लाने भएको छ, 10,000 भन्दा बढी भनेको। कोरियाले नेपाली कामदारको कार्यक्षमता उत्कृष्ट रहेको जनाउँदै थप कामदार छनौटका लागि फागुनमा भाषा परीक्षाको सूचना आह्वान गरी जेठको अन्तिम र असार पहिलो साताभित्र भाषा परीक्षा गर्ने योजना बनाएको छ है। फागुनमा चाहिँ एक्जाम फर्म सूचनाले परीक्षाका लागि सूचना आह्वान गर्छ, फर्म खुल्ने आह्वान गर्छ। त्यस पछाडि जेठको अन्तिम अथवा असार साताभित्र चाहिँ परीक्षा गर्ने पनि लगभग लगभग योभन्दा अगाडि जेठ 26-27 गते नै प्राय एक्जाम हुने हो, त्यही जेठ अन्तिमतिर नै एक्जाम हुने बताएको छ। कोरियाको श्रम बजारमा नेपाली कामदार मेहनती, इमान्दार र अन्य देशभन्दा कम सङ्ख्यामा अवैध रहेका कारण कोरियाली पक्ष नेपाली कामदारप्रति सकारात्मक छ। भनेपछि हामी नेपालीहरूको कोरियाले पनि एकदमै हाम्रो कामको, हाम्रो परिश्रमको, हाम्रो श्रमको, नेपाली श्रमको, नेपालीले जुन काम गरिरहनु भएको छ उहाँहरूको जुन श्रमको परिश्रमको चाहिँ एकदमै उहाँको कामको चाहिँ उच्च मूल्याङ्कन र हामी नेपालीहरूप्रति कामदारप्रति चाहिँ सकारात्मक भएको भन्ने कुरा आएको छ। यो पनि हाम्रो लागि धेरै खुसीको कुरा हो है। अब कोरिया भनेको सानो लगानी गरेर ठुलो आम्दानी गर्ने डेस्टिनेसन पनि हो है। साथीहरू, तपाईँ जो कोरियन भाषा सिक्दै हुनुहुन्छ होइन, झन् खुसीको कुरा हो। 10,000 भन्दा बढी कोटा भनेको अझ बढी चान्सेस हो है। बेलैमा मेहनत गर्नुहोस् है, अनि आफ्नो कोटा सुनिश्चित गर्नुहोस् बेलैमा। यति हो न्युज। हाम्रो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा भेटौँ। Thank you.